यो भिडियोमा तपाईहरू देख्न सक्नुहुन्छ यो विद्यार्थीहरूसँगको भ्रमण। यो एउटा अविस्मरणीय यात्रा संस्मरणको रूपमा यो भिडियोलाई युट्युब च्यानल मार्फत तपाईहरूमाझ ल्याएको छु। हुन त तपाईहरू पनि नेपालका थुप्रै ठाउँहरू जानुभएको होला, यस्ता धार्मिक तथा पर्यटकीय क्षेत्रहरू जुन चाहिँ नेपाललाई चिनाउने एउटा विश्वमा नै प्रख्यात भएर विश्वका पर्यटकहरू नै घुम्नका लागि रोज्ने ठाउँको रूपमा रहेको छ। र हामी नेपालीहरू कतिपय आफ्नै ठाउँका यस्ता अद्भुत ठाउँहरूमा पुग्न सकेका छैनौँ र यो घुम्ने क्रम विद्यार्थी जीवनबाट नै हुन्छ र विद्यार्थीहरू जीवनबाट घुम्ने क्रममा हामी पनि विद्यार्थीहरूसँगै यी क्षेत्रहरूमा पुगेका छौँ। मैले तपाईहरूलाई भिडियोमा देखाइरहेको छु। पोखरा, मुक्तिनाथ लगायतका ठाउँ तपाईँ हामी सबैले सुनेका, जाने बुझेका र पुगेका ठाउँ पनि हुन्। र यो ठाउँमा पुग्दाखेरि जहिले पुग्दा पनि असाध्यै रमणीय लाग्ने यी ठाउँ। म चाहिँ धेरै पटक गइसकेको छु पोखरा। जति पटक गइन्छ त्यति नै पटक अझ विशेष खालको हुने, यतिखेर भने अझ विशेष भयो, किनभने फेवातालमा डुङ्गा सैर गर्ने एउटा अनुपम एउटा रमाइलो क्षण त्यो पनि हो। त्यसमा पनि अझ साँझको समय, सन्ध्याकालीन समय र रात्रिकालीन समयमा डुङ्गा सैर गर्दाखेरिको अद्भुत आनन्द यतिखेर हामीले लियौँ। र तपाईँहरू पनि पोखरा जानुभयो भने रात्रिकालीन यो डुङ्गा सैरको अनुभव लिनुहोला भन्न चाहन्छु। र मसँगै थुप्रै मेरा साथीहरू, विद्यार्थीहरू थियौँ हामी। अब विद्यार्थीहरू चाहिँ डुङ्गा सैरमा जानु भएन, हामी केही सर म्याडमहरू भएर हामी चाहिँ यसरी पोखराको रात्रिकालीन डुङ्गा सैरको अद्भुत आनन्द लियौँ। विशेष गरेर एउटा कलेजको भ्रमण भएका कारण हामी कलेजमा पनि अझ कलेजले सञ्चालन गरेको सामुदायिक विद्यालयको 10 कक्षामा पढ्ने विद्यार्थीहरूसँग गएका कारण धेरै विद्यार्थीहरूका लागि नौलो थियो पोखरा। यतिखेर यो महेन्द्र गुफाको दृश्य हो। दिउँसोमा पनि एकदमै अँध्यारो देखिने यो महेन्द्र गुफा एकदमै यसको इतिहास, ऐतिहासिक महत्त्व छ। यहाँभित्र जाँदाखेरि लगभग 2 दशक अगाडि म जाँदाखेरि पनि महेन्द्र गुफा यस्तै थियो र अहिले जाँदा पनि त्यस्तै देखिरहेको छु। र यो 2072 सालको भूकम्पले नि खासै असर गरेको देखिएन। हामी पोखराको घुमाइ पछाडि हाम्रो डेस्टिनेसन भनेको मुक्तिनाथको थियो र मुक्तिनाथका लागि हामी जाँदै गर्दा यी बाटोका दृश्यहरू तपाईँहरूलाई देखाइरहेको छु। यो मुक्तिनाथ जाँदाखेरि बाटो अलिकति साँघुरो, कच्ची मोडहरू भएको ठाउँ, त्यो पार गर्दै अगाडि जाँदा यस्ता खालका रमणीय दृश्यहरू पनि छन्, जसलाई रूप्से झरनाको रूपमा परिचित यो ठाउँमा विद्यार्थीहरूसँगै हामी पनि केही बेर रमाइलो गऱ्यौँ। यो झरनामा एकदमै आनन्द, प्राकृतिक अनुपम यो छठाहरूले भरिपूर्ण यो ठाउँको अद्भुत आनन्द लियौँ। र त्यहाँ केही बेर फोटो भिडियोहरू बनाइसके पछाडि हाम्रो यात्रा फेरि अगाडि बढ्दै गयो। यो यात्राको क्रममा यो प्राकृतिक दृश्यहरूलाई हामीले केही केही ठाउँको चाहिँ यो मोबाइलहरूमा कैद गर्दै यसलाई चाहिँ अहिले एउटा भिडियो बनाएर तपाईँहरूका माझ ल्याउन पाउँदा हामीलाई पनि अत्यन्त खुसी लागेको छ। तपाईँहरू पनि यो भिडियो हेरेर निकै नै आनन्द लिनुहुनेछ र यो ठाउँका लागि घुम्नलाई तपाईँलाई पनि मनमा एक खालको कौतूहलता जागृत हुनेछ भन्ने हामीले लिएका छौँ। अब यो यात्रा तपाईँहरूलाई देखाइरहेको छु, यो एकदमै रमाइलो यात्रा, जुन मुक्तिनाथ जाँदाखेरिको यात्रा, यो मुस्ताङ क्षेत्रको विकास हो। हेर्नुहोस्, एकदमै मोहडा बाटो, पहाडी बाटो, त्यसमा पनि एकदमै सिलिल्ल परेका यिनी पक्की सडकहरू, साथसाथै वरपरको यो दृश्य, हिमाल पहाड तराई जस्तो देखिने नदीका खोचहरूका यी बस्तीहरू, निकै नै आनन्दमय ठाउँ। कागबेनीको दृश्य देखाइरहेको छु म तपाईँहरूलाई यतिखेर। कागबेनी हो यो।
यो मुक्तिनाथ पुग्नुभन्दा केही यतै पर्छ कागबेनी। कागबेनी काली गण्डकी नदीको किनारमा रहेको यो दृश्य निकै नै रमणीय छ। पहाडका टाकुराहरू, हिमाली क्षेत्रमा छौँ हामी यतिखेर। विशेष गरेर जेठको महिना भएको हुनाले यतिखेर हिउँ परेको छैन, धेरै चिसो पनि छैन, सिरसिर हावा चलिरहेको छ। हावा त यस्तो छ कि त्यहाँको विशेषता नै रहेछ मुस्ताङको हावा। एकदमै रमाइलो दृश्य, यस्तो लाग्छ कुनै ठाउँमा मरुभूमिमा पुगेको जस्तो अनुभूति पनि हुन्छ कुनै ठाउँ है, कुनै अर्कै ठाउँमा पुगेको जस्तो, अर्कै देशमा पुगेको जस्तो पनि अनुभूति हुने कुनै कुनै दृश्यहरू हेर्दाखेरि। साँच्चै नै भन्नुपर्दा हाम्रो नेपाल कति सुन्दर छ, कति आनन्दमय छ। हामीले यात्रा गर्न पर्छ सबै नेपालीहरूले। हुन त हामी आफ्नो जीवनमा आफ्नो काममा व्यस्त छौँ, तर पनि हाम्रो अनुपम नेपालको यस्ता रमणीय दृश्य जुन एउटा स्वर्ग भनेर हामीले देखेका त छैनौँ, सुनेका र स्वर्ग यस्तो हुन्छ भन्ने खालको एउटा हाम्रो दिमागमा जुन एउटा सुनाइ हुन्छ, त्यो सुनाइलाई साँच्चै नै चित्राकृत गर्ने हो भने मुस्ताङ एउटा स्वर्गकै टुक्रा हो जस्तो लाग्छ। असाध्यै रमणीय ठाउँ तपाईँलाई देखाइरहेको छु। पछिल्लो समय त विकास कहाँ भएको छ भनेर हेर्नु पर्दाखेरि मुस्ताङ जिल्लालाई नै लिनुपर्ने रहेछ। अति नै उच्च ठाउँमा भएको यो हिमाली जिल्ला मुस्ताङमा एकदमै तीव्र विकास भएको अनुभूति गऱ्यौँ। जताततै पक्की सडकहरू छ, केही ठाउँ बाहेक धेरै ठाउँ चाहिँ पक्की भएको हामीले देख्यौँ। निकै नै रमाइलो ठाउँ। यो भिडियो अलिकति लामो हुनसक्छ तपाईँहरूलाई, तर पनि मैले त्यो दृश्यहरू यति आनन्द लाग्यो जुन बसको यात्राबाट हामीले लिएको यो भिडियो तपाईँहरू थुप्रै जुन दर्शकहरू, श्रोताहरू अथवा त्यो ठाउँमा पुग्नु भएको छैन उहाँहरूले पनि घरमै बसी बसी यो भिडियो हेरी हेरी मुस्ताङको एउटा आनन्द लिनुहुनेछ। यति रमणीय ठाउँ थियो कि हामी बिचबिचमा झर्दै रमाइलो गर्दै यसरी नाच्दै त्यहाँको यो प्राकृतिक अनुपम दृश्यमा रमाइरहेका थियौँ। लाग्छ यस्तो खालको क्षण जीवनमा पहिलो पटक पाएका छौँ सबैजना। प्रायः जसो हामी जाने सबै पहिलो पटक जाँदै थियौँ मुस्ताङ। मुस्ताङको मुक्तिनाथ पुगेर फर्किने हाम्रो योजना थियो र हामी अगाडि बढ्दै गर्दा यसरी बाटोमा देखिएका दृश्यहरूलाई मोबाइलमा कैद गर्दै अगाडि बढ्दै थियौँ र हामी अगाडि बढ्ने क्रममा यस्ता खालका टाकुराहरू जहाँ चाहिँ हिमालको बिच बिचमा सडक, पक्की सडकमा यति मजाले गाडी कुदिरहेको थियो कि लाग्थ्यो साँच्चै अर्कै संसारमा हामी पुगिरहेका छौँ। एकदमै रमाइलो ठाउँ। हामी एकदमै मुक्तिनाथमा पुग्ने यो बिहानी पखको समय, हाम्रो अघिल्लो दिनको बसाइ खास गरेर मुस्ताङमा पुगिसके पछाडि हामी त्यहीँ बसेका थियौँ एक रात र बिहानै हामी चाहिँ मुक्तिनाथको दर्शन गर्ने भन्दै त्यहाँबाट अगाडि बढेका थियौँ। र अगाडि बढ्दै गर्दाखेरिका यी मोडहरू, यिनी चाहिँ हिमाली क्षेत्रको यो दृश्य, यो मोबाइलमा हामीले कैद गरेका यिनी दृश्यहरू तपाईँहरूमाझ ल्याएर यहाँ यो युट्युब मार्फत तपाईँहरूलाई देखाइरहेका छौँ। साँच्चै नै यो दृश्य हेर्दा लाग्छ फेरि पनि त्यो ठाउँमा हामी पुग्नुपर्छ, जानुपर्छ भन्ने लाग्छ। एकदमै हरेक वर्ष नभए पनि समय मिलाएर मुस्ताङमा आफ्नो परिवार साथीभाइहरूसँग जान सक्यो भने एकदमै काम गरेर व्यस्त जीवन बिताएर एकदमै तनाव भएका मानिसहरूका लागि पनि यो ठाउँले यति आनन्द दिनेछ, यति आनन्द दिनेछ कि तपाईँ फरक एउटा संसारमा पुगेको अनुभूति हुनेछ, स्वर्गको अनुभूति तपाईँहरूले पाउनुहुनेछ। साँच्चै नै एकदमै रमणीय दृश्य। अझ यो हिउँ पर्ने बेलामा गएको भए साँच्चै अझ कति हेर्न लायक हुन्थ्यो होला यो ठाउँ है। यो हिमालहरूमा चाहिँ सेताम्मे हिमालहरूमा चाहिँ हिउँ देख्न पाइन्थ्यो होला, तर हामी गर्मीको सिजनमा गएको हुनाले जेठको समय भनेको असाध्यै गर्मी हुने तराईमा, तराईको उखरमाउलो गर्मीबाट हामी अतालिएर तडपिएकाहरू यो मुस्ताङको चिसो हावा खाँदै अगाडि बढ्दै जाँदा अनौठो खालको अनुभूति भइरहेको थियो। हामी लगभग यो दृश्य तपाईहरुलाई देखाइरहेका छौँ। अब मुक्तिनाथ मन्दिर को नजिक नजिक पुग्ने अवस्थामा छौँ। हामी अगाडि बढ्दैछौँ। एकदमै बाटो यति आनन्द, यति राम्रो बाटो छ, एकदमै जता पनि एकदम पिचै पिच बाटो, एकदमै रमाइलो ठाउँ। कतै पनि त्यस्तो खालको खाल्डा खुल्डी हुन्छ नि, त्यस्तो खालको केही छैन। केही ठाउँमा चाहिँ अलिकति अप्ठ्यारो हो। अब यति भन्दै गर्दा ल हेर्नुहोस्, बस पार्क पुगिसक्यौँ हामी। बस पार्कमा गाडी पार्किङ गरिसके पछाडि हामी त्यहाँबाट विद्यार्थीहरूसँगै मुक्तिनाथ मन्दिरका लागि अगाडि बढ्दैछौँ। यहाँ विद्यार्थीहरू हामी सबैजना यहाँ घोडा चढेर पनि मुक्तिनाथ जान सकिन्छ। घोडा चढ्ने सोख भएकाहरूका लागि हिँड्नै नसक्ने भएर कोही चाहिँ अलिकति वृद्ध रोगीहरू, श्वास प्रश्वासको रोगीहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ घोडा सवारबाट पनि जाने व्यवस्था छ। तर हामी चाहिँ हिँडेर नै जाने, थोरै मात्रै बाटो भएको हुनाले चाहिँ हामी हिँडेर नै त्यहाँको चाहिँ अनुभूति गर्ने भनेर हामी हिँड्दैछौँ। र त्यहाँ घोडा चढीका लागि पनि सोख भएकाहरूले घोडा चढेर फोटो भिडियोहरू बनाउने पनि गरेको देखियो। लगभग हामी यतिखेर मन्दिरको बेसमा पुगिसकेका छौँ। यो सिँढी चढेर अगाडि बढ्दै गर्दा केही माथि चाहिँ मुक्तिनाथ मन्दिर हामी देख्न सक्छौँ। एकदमै धार्मिक महत्त्वले एकदम महत्त्वपूर्ण रहेको मुक्तिनाथको आफ्नै एउटा महत्त्व छ। यो महत्त्वपूर्ण ठाउँमा पुग्न पाउनु हाम्रा लागि एउटा सौभाग्य पनि हो। अलिकति यो हाइटमा भएका कारण लेक लाग्ने समस्या हुँदो रहेछ त्यहाँ। बिहानको समयमा हामी सबैजना खाली पेटमै थियौँ र अलिकति गर्मीकै समय भए पनि चिसो चिसो हावाले गर्दाखेरि एकदमै अगाडि बढ्दै गर्दाखेरि अलि उकालो ठाउँ पनि भएको हुनाले सास बढ्ने र लेक लाग्ने भन्नाले अलिकति छिटो छिटो सास फेर्न गाह्रो हुने त्यस्तो खालको समस्या हुँदो रहेछ। र त्यो अनुभूति मैले पनि गरेँ। अगाडि बढ्दै जाँदाखेरि अलिकति असहज जस्तो भयो र हामी चाहिँ बस्दै बिसाउँदै बिस्तारै बिस्तारै मुक्तिनाथ मन्दिरमा पुग्यौँ। मुक्तिनाथमा गइसकेपछि तपाईँहरूलाई देखाउन सक्छु यो पछाडि नुहाउँदै गरेको 122 धारा नुहाउँदै गरेको भिडियो बनाउन छुटेछ र यो अगाडिपट्टिको त्यो 22 धारामा 122 धारामा नुहाइसके पछाडि अगाडि आएर यसरी दुईवटा यो तलाउमा डुबुल्की मार्नुपर्ने धार्मिक मान्यता रहेछ। त्यसै अनुरूप हामीले पनि मुक्तिनाथ मन्दिर जुन चाहिँ निकै नै हिमाली क्षेत्रमा रहेको, मुस्ताङ जिल्लामा रहेको, एकदमै हाइटमा रहेको यो मन्दिरको यो 22वटा धारा नुहाइसके पछाडि यो अगाडिपट्टि रहेको दुईवटा मन्दिरमा डुबुल्की मार्दै हामीले पनि स्वर्गीय आनन्द लियौँ। र यहाँ तपाईँलाई देखाउन सक्छु मैले यो नुहाइसकिसकेपछि मन्दिरको दर्शन गरिसके पछाडि फेरि 22 धारा मन्दिरबाट 22 धारा यो जल हामीले चाहिँ लियौँ र त्यो जल लिएर यता अगाडिपट्टिको हिमालको अवलोकन गर्न हामी अगाडि आयौँ। हेर्नुहोस् कति आनन्द त्यतिखेरको गर्मीको समयमा पनि यो हिमालका टाकुराहरूमा हिउँहरू छल्किरहेका छन्, सेताम्मे दाँत जस्तै हिमाल हाँसिरहेका छन्। मुक्तिनाथ क्षेत्रको यो अनुपम दृश्य तपाईँहरूलाई देखाइरहेको छु। लाग्थ्यो यो स्वर्गको टुक्रामा हामी पहिलो पटक पुगेका छौँ। फर्किँदै गर्दाखेरि यो सेल्फी डाँडा असाध्यै हावा चल्ने ठाउँ र यो सेल्फी डाँडामा यसरी फोटो भिडियो बनाउनेको एकदमै भिडभाड नै लाग्ने रहेछ। फर्किँदाखेरि हामी त्यहाँ केही बेर रोक्यौँ र फोटो भिडियोहरू पनि लियौँ र हामी फर्कँदै गर्दा तपाईँहरूलाई सडकमा देख्न सक्नुहुन्छ हामी बसभित्रको रमाइलो दृश्य पनि कैद गरेका छौँ। हामी बसभित्र भएका यात्रुहरू, जसमा विद्यार्थीहरू, शिक्षकहरू, अभिभावकहरू लगायत हामी सबैजना छौँ। र त्यो सँगै तपाईँलाई चाहिँ यो यात्रा एउटा संस्मरण यात्रा भएको कारणले पनि यसलाई हामीले पछिसम्म सजिलै हेर्नलाई पनि मैले यो भिडियो बनाएको हो। र फर्किँदै गर्दा हामीले यो बागलुङ पर्वत जिल्लामा पनि हामीले केही भ्रमण गऱ्यौँ। यो बागलुङ पर्वत जिल्ला जोड्ने झोलुङ्गे पुल हो, जुन झोलुङ्गे पुल को जिल्ला भनेर पर्वत जिल्लालाई चिनिन्छ।
अनि यता तपाईँ घरतिरको
बागलुङ जिल्ला र पर्वत जिल्लामा धेरै नै झोलुङ्गे पुलहरू छ।
यो सदरमुकाम यो मोदीखोला टाढो पर्छ।
यो तपाईलाई देखाइरहेको ठाउँ चाहिँ यो मा चाहिँ थुप्रै झोलुङ्गे पुलहरू छ।
ए यतापट्टिको यो फलेवासमा मात्रै पर्छ।
यहाँ चाहिँ यो दाइले झोलुङ्गे पुलको बारेमा भन्दै हुनुहुन्छ।
ए अनि यति धेरै छवटा पुलको ठाउँ किन बनाइदिनु भयो नि? त्यो भएर ए अहिले हामीले यहाँ छवटादेखि त्यो माथि दिन्छ तलतिर। ए रमणीय ठाउँ रहेछ, तर यो पर्यटक त्यो खासै आउँदैन, थोरै के दृष्टि मात्रै भएको रहेछ। ए यिनी धाम हो मोदीखोला। ल हामी चाहिँ सही ठाउँमा आएछौँ। ल जय भगवान् रक्षा गर। दर्शन पनि गर्न पाउन सकेन। यो गाडी जाने पनि रहेछ कि अब हामी त पहिलोचोटि जाने हो कि थाहा भएन।
यो तल देखिने त्रिवेणी धाम रहेछ। यो माथि खोला कालीगण्डकी र माथि खोलाको यो त्रिवेणी धाम, यसको पनि आफ्नै धार्मिक महत्त्व रहेछ।
के नाम हो हजुर? ए घर चाहिँ कहाँ पर्यो?
त्यसको बारेमा पनि हामीलाई त्यहाँ पुगिसके पछाडि जानकारी भयो।
ए भनेपछि तपाईँहरूलाई त यताबाट यो पुलबाट गए नि भयो, उता गए नि भयो।
यो फलेवास क्षेत्र र यता कुस्मा फलेवास जोड्ने पुलमा छौँ यतिखेर हामी।
हो त, ल धन्यवाद।
यो चाहिँ यो पुलमा त्यहाँका स्थानीयले हामीलाई जानकारी गराइरहेका छन्। यो पुलबाट ठ्याक्कै वरपर हेर्दाखेरि 9वटा पुलहरू देखिन्छ र हामी त्यहाँबाट फेरि भोलिपल्ट पाल्पा पुगेका छौँ। यो पाल्पाको रानी महल हो। रानी महलको दृश्य तपाईँहरूलाई देखाइरहेको छु। रानी महल हेर्नुहोस् त, कति सुन्दर छ यो ऐतिहासिक दरबार, यो रानी महल।
कैलालीबाट। यो पुरानो पहिलाको त यो होइन होला, यो पछि बनाएको होला नि।
यसलाई चाहिँ एकदमै संरक्षण गरेर राखिएको छ।
यसो त यो कति वर्ष पुरानो त के होला नि।
बेला बेला रङरोगन गरेर यसलाई सुरक्षित रूपमा यहाँका पर्वत के अरे जुन पुराना खालका कुराहरू छन् यसलाई संरक्षण गरेको देखियो। र हामीलाई चाहिँ रानी महलको भित्रपट्टि जाँदैछौँ। भित्र के के छ भनेर पनि तपाईँहरूलाई देखाउन गइरहेको छु।
खडक शमशेरले
यहाँ रानी महलको चाहिँ अलिकति म्युजियम टाइपको कुराहरू रहेछ। यो पुरानो बेलामा चाहिँ यहाँ रानी महलमा भएका पुराना वस्तुहरूलाई संरक्षण गरेर राखिएको रहेछ, जसलाई चाहिँ म्युजियम भनेर भनिन्छ। यो पनि यहाँ तपाईँहरूलाई देखाइरहेको छु।
सङ्ग्रहालय रहेछ है।
हेर्नुहोस् त, यो पुराना मूर्तिहरू छन्। यो रानी महलमा चाहिँ राखिएको छ। यहाँ विद्यार्थीहरूले पनि यहाँको दृश्यलाई चाहिँ अनुभव गरिरहेका छन्, देखिरहेका छन्।
बाबाको फोटो आउँछ र?
यहाँको पुराना वस्तुहरूको अवलोकन गरिरहेका छन्, फोटोहरू भिडियोहरू लिइरहेका छन्। रानी महल जुन चाहिँ कालीगण्डकी किनार नदीको किनारमा बनेको यो ऐतिहासिक दरबार हो।
के भयो? तपाईँ लागिराख्नु त केटाहरू क्यामेरा राखिदिँदा एउटा झट्का।
यहाँ चाहिँ रानीको सम्झनामा यो रानी महल बनाइएको भन्ने चाहिँ एउटा ऐतिहासिक भनाइ छ। यसको आफ्नै महत्त्व छ। यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरू घुम्न आउनुहुन्छ, निकै नै घुम्न आउने गर्ने ठाउँ रहेछ यो। रानी महलको माथिबाट देखाउँदाखेरिको दृश्य हो यो। अगाडिपट्टिको कस्तो आनन्द रमणीय ठाउँ छ यो। एकदमै यो ऐतिहासिक महत्त्व बोकेको रानी महलका बारेमा हामीले सुन्दै आएका थियौँ, तर आज हामी प्रत्यक्ष अवलोकन गर्न पायौँ। हामीले केही समय रानी महलमा बस्यौँ, त्यहाँको दृश्यहरूलाई अवलोकन गऱ्यौँ र यसको महत्त्वको बारेमा बुझ्दै जान्दै गर्दा केही भिडियो फोटोहरू पनि लियौँ र हामी तलपट्टि फर्किने क्रममा छौँ। रानी महलबाट फर्किँदै गर्दाखेरि को दृश्य यहाँ हामीले कैद गरेका छौँ यो मोबाइलको क्यामेरामा। एकदमै रमाइलो भएको थियो जुनको यो भ्रमण, यो संस्मरण टाइपको भिडियो भए पनि तपाईँहरूले पनि यो भिडियो हेरिसके पछाडि रमाइलो नै लागेको होला भन्ने मलाई चाहिँ लागिरहेको छ। र हामी यसरी सबैजना ग्रुपमा फोटो भिडियो खिच्दै खिचाउँदै हामी रानी महलबाट बाहिरिँदैछौँ। रानी महल पछाडि नजिकै रहेको चाहिँ यो नदी कालीगण्डकी नदीमा पनि हामी केही बेर त्यहाँ शिला खोज्नका लागि पनि हामी केही बेर एकछिन बस्यौँ। भनिन्छ कालीगण्डकीमा भेटिने शिला एउटा विष्णु भगवानको स्वरूपका रूपमा पनि पवित्र मानिने भएको हुनाले पनि त्यहाँको शिलालाई पूजाआजा गर्नका लागि ल्याइने गरिन्छ। र यसै क्रममा हामीले पनि केही बेर त्यहाँ चाहिँ शिला खोज्नतिर लाग्यौँ। र यो शिला खास गरेर कालो खालको पत्थर, अलि फरक खालको पत्थर हो यो। र यो एउटा मान्यता पनि छ, धार्मिक मान्यता पनि छ। कतिपयले महिलाले शिला लाई चाहिँ छुन हुँदैन अथवा पुज्न हुँदैन भन्ने भनाइ पनि छ। तर हामी त्यस्तो खालको पुरातनवादी सोचबाट अलि माथि उठ्नुपर्छ र यसलाई हामीले ग्रहण गर्दै फेरि हामी अगाडि बढ्यौँ। ल हेर्नुहोस्, यात्राको क्रममा थकित म्याडमहरू यसरी गाडीभित्रै सुत्नुभएको छ। एकदमै फराकिलो बस भएको हुनाले हामी पिफम ओछ्याएर बेला बेलामा एकदमै थकाइ लागेको बेलामा चाहिँ भुइँमै पनि सुत्ने गर्थ्यौँ। र यहाँ चाहिँ यो फर्किने क्रममा चाहिँ देखिएको दृश्यलाई चाहिँ तपाईँहरूलाई मैले चाहिँ देखाइरहेको छु। यहाँ चाहिँ मस्त म्याडमहरू सुत्नु भएको छ। यो पाल्पाबाट फर्किँदाखेरिको दृश्य हो। पाल्पाबाट फर्किँदै गर्दा एकदमै रमाइलो ठाउँ अनि हामीले लिएका यिनी फोटोहरू पनि यहाँहरूमाझ राखेको छु। एकदमै रमाइलो भयो, संस्मरण टाइपको भयो यो भ्रमण कैलालीदेखि मुस्ताङसम्मको। भिडियो हेरिदिनु भयो, धन्यवाद।